नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आज उपस्थित भएको छु। 32 अङ्कले बजार घटेको छ र आजको बजारमा यदि हेर्नुहुन्छ भने 2900 भन्दा माथि गएको थियो बजार, तर एकपल्ट चाहिँ लगभग 2700 मुनि पनि बजार आयो, सरी 2800 भन्दा मुनि 2700 को लेभलमा बजार आयो। त्यो गर्दाखेरि लगभग 115-20 अङ्कको तल माथि चाहिँ बजार आज भएको हामी देख्न सक्छौँ। मार्केट लगभग 35 अङ्कभन्दा माथिले ओपन भएको थियो प्रि ओपनमा। त्यस पछाडि 2911 सम्म मार्केट हामी पुगेको देख्न सक्छौँ भने त्यस पछाडि भने मार्केटमा केही सेलिङ आउन थाल्यो र लोवर बिन्दु हेर्नुहुन्छ भने 2796 आसपाससम्म बजार आएको हामी पाउन सक्छौँ। झन्डै 12 बजे 12:30 बजेपछि भने बजारले केही लय समाउने कोसिस गर्यो अथवा फेरि पनि कमब्याक हुने कोसिस गर्यो र अन्तिमसम्म आइपुग्दा मात्र 32 अङ्कले घटेर बन्द भएको छ। आजको कारोबार हेर्नुहुन्छ भने 21 अर्बको कारोबार हामी देख्न सक्छौँ। कारोबारको एउटा राम्रो रोचकता हामी देखाउन सक्छौँ यसमा। 78वटा कम्पनीले आज कमाउँदै गर्दाखेरि 178 कम्पनीले गुमाएर 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने सब इन्डेक्समा हेर्नुभयो भने आज लाइफ इन्सुरेन्स, त्यसै गरी म्युचुअल फन्डले प्रफिट बुकिङ राम्रो गरेको हामी देख्न सक्छौँ। म्युचुअल फन्डले पनि कमाएको छ। त्यसै गरी नन लाइफ इन्सुरेन्स सेक्टरले कमाएका छन् भने बाँकी सेक्टरहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, बाँकी सेक्टरहरूमा गुमाउनेमा बढी छन्। गुमाउनेमा 2% भन्दा बढीले फाइनेन्स सेक्टरले गुमाएको छ भने ट्रेडिङ इन्डेक्स पनि 2% भन्दा बढीले गुमाएको छ। त्यसै अरूले 1% भन्दा बढीले गुमाइरहेको अवस्था छन्। ब्याङ्किङ सेक्टर हिजो बढ्दै गर्दाखेरि ब्याङ्किङ सेक्टरका धेरै स्टकहरू बढेको हामी देख्न सक्थ्यौँ भने आजको दिनमा हामी ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ है त। भने तपाईँले टप गेनरमा आज हेर्न सक्नुहुन्छ RSML रहेको छ टप गेनरको अवस्था यदि हेर्नुहुन्छ भने। त्यसै गरी SABBL पनि छ। SABBLले पनि आज 9.99%, TSHL three star hydro power 9.08, KPCL, LICNले आज कमाएका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ हिमस्टार, MDB, MKJC, NICBF, MPhil आज गुमाउनेमा छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने NGPL, AKJCL, अपी, रेडी र शिवम रहेका छन्। टप भोल्युममा यदि हेर्नुहुन्छ भने NGPL, upper र KBL रहेका छन् भने टप ट्रान्जेक्सनमा अप्पर, अपी, SSHL रहेका छन्। यहाँनिर हामीले अपी यसो गरौँ, NGPL top टर्नओभरमा छ, टप भोल्युममा पनि छ, टप ट्रान्जेक्सनमा चाहिँ रहेको छ। NGPL को चार्ट हामीले हेर्नेछौँ आजको मार्केटको एनालाइसिसमा। मेरो फेसबुक पेज NB थापामा गएर तपाईँले त्यो चार्ट हेर्न सक्नुहुन्छ। त्यसको मैले एकुमुलेसन डिस्ट्रिब्युसन सम्बन्धी जानकारी मेरो मेसेन्जर च्यानल यहाँनिर तपाईँले क्लिक गरेर मेसेन्जर च्यानलमा जोइन हुन सक्नुहुन्छ। NB Thapa अफिसियलमा गएर तपाईँले एकुमुलेसन डिस्ट्रिब्युसनहरू हेर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै भिडियो अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक सेयर गरिदिनु होला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। नेप्सेको अवस्था सुरुमा हामी एआई चार्ट मार्फत सुरु गर्छौँ। नेप्सेलाई यहाँनिर मैले रिफ्रेस गर्दै र नेप्सेको एआई चार्टलाई हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन जुन छ, यो अपर लाइन जुन छ, यो रेसिस्टेन्ट एरिया आसपासमा एउटा खालको रियाक्ट चाहिँ मार्केटले गरेको छ। हिजो निर्वाचन पछाडि पहिलोचोटि खुलेको बजारमा जुन निर्वाचनको रिजल्ट पछाडि एउटा एकल बहुमतको सरकार बन्ने सुनिश्चितका साथ हिजो मार्केट चाहिँ लगभग एकैछिनमा बन्द भएको थियो खुले पछाडि भने कारोबार रकम अलिकति कम नै भएको थियो भने आज चाहिँ बजार खुले सँगसँगै थोरै माथि गएको थियो र अन्तिममा आइपुग्दा थोरै घटेर नै बन्द भएको छ। 32 अङ्कले घटेर बन्द हुँदै गर्दा कारोबार रकम भने 21 अर्बभन्दा माथिको भएको छ। यहाँनिरको यो प्याटर्न हेर्नुहुन्छ भने यहाँ माथि गयो, यो तल सपोर्ट लियो, फेरि यो लाइनमा रेसिस्टेन्ट लियो, यहाँ सपोर्ट लियो, यो लाइनमा रेसिस्टेन्ट ल्यायो, यहाँ सपोर्ट लियो भनेपछि यो लाइनमा रेसिस्टेन्ट लिन पर्ने अवस्था चाहिँ यसले देखाएको छ। अब रेसिस्टेन्ट लिएर केही तल आउँछ अथवा आउँदैन त्यो भने आगामी दिनले नै देखाउनेछ भन्ने कुरा यसले देखिन्छ है त। भने नर्मल चार्टबाट यदि हेर्नुहुन्छ भने हामी भोल्युम एनालाइसिस गर्छौँ। पहिला यो भोल्युम भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई मैले यहाँ एभरेज भोल्युमभन्दा त माथि छँदै नै छ। एभरेज भोल्युमलाई हेर्दा सँगसँगै नर्मल्ली यो भोल्युम कहिलेदेखि चाहिँ यत्रो भोल्युम आएको थिएन त भनेर यदि हेर्नुहुन्छ भने 21 अर्बको भोल्युम भनेको तपाईँले जुलाई महिनाको लेभलतिर जहाँ मार्केट चाहिँ 3000को लेभलसम्म पुगेको थियो त्यो एरियामा 21 अर्बको भोल्युम आएको थियो, त्योभन्दा माथिको भोल्युम आएको थियो र अहिले त्यसरी नै भोल्युम आज आएको हामी देख्न सक्छौँ। हिजोको बुलिस मरुबुजु क्यान्डल पछाडि आज केही प्रफिट बुकिङ आएको छ भन्ने कुरा देखिन्छ। आजको प्रफिट बुकिङलाई यदि हेर्नुहुन्छ भने यो एउटा सबै कुरामा प्रफिट बुकिङ गरेको लामो समयदेखि बजारले एउटा लोवर जोनमा लगभग 2600 2700 बसिरहेको मार्केट एकैचोटि 2900 पुग्दा प्रफिट बुकिङ आउनु चाहिँ स्वाभाविकै हो भन्ने कुरा यसले बुझाउँदछ भने अब इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने यो अवस्थामा इन्डिकेटरहरूले कसरी रियाक्ट गरेको छन् त्यो हामी हेर्छौँ। सबैभन्दा पहिला सुपर ट्रेन्डलाई हेरौँ। सुपर ट्रेन्ड अहिले पोजिटिभ वेमा छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक 94 95को लेभलमा हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर अप्पर ब्यान्डभन्दा माथिरै छ भन्ने कुरा यसले देखाएको छ नेप्सेको अवस्थामा भने अर्कोतर्फ मुभिङ एभरेजभन्दा माथि छ। आरएसआई लगभग 70-71को लेभलमा आज छ। लगभग हामीले आरएसआई आज 80भन्दा माथि गइसकेको अवस्थामा देखेको थियौँ भने एमएसिडीमा पोजिटिभ क्रसओभर छ। डिएमआईबाट एडिएक्स माथितिर लागेको छ भने प्लस डिआई आज थोरै तलतिर, माइनस डिआई पनि तलतिरै आएको अवस्था छ भन्ने कुरा देखिन्छ है त। इन्ट्राडेमा आजको दिनलाई यदि हेर्नुहुन्छ भने पहिलो एक घन्टामा बजारमा हेर्न सक्नुहुन्छ झन्डै 10 अर्बको कारोबार पहिलो एक घन्टामा भयो। त्यसपछि दोस्रोमा इन्डिसिजन भयो झन्डै 4 अर्ब, तेस्रोमा 2 अर्ब र चौथो घन्टामा आइपुग्दा 4.5-5 अर्बको कारोबार भएको थियो। तर ग्रेजुअली हिस्टोग्राम हेर्नुहुन्छ भने घट्दो क्रममा केही रूपमा देखिएको थियो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। सम्भवतः यो Third wave 1 2 3 1 2 3 third of third गरेर यो फोर्थ भएर यो फिफ्थ वेभमा जाने कोसिस चाहिँ गर्दैछ। फिफ्थ वेभ गयो भने लगभग 2900 आसपाससम्म पुगेर फेरि पनि मार्केटमा केही लेभलमा सेलिङ आउँछ कि भन्ने एउटा धारणा चाहिँ बनाउन सकिन्छ भन्ने कुरा मार्केटमा देख्न सकिन्छ। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा लाग्छौँ। सेक्टर एनालाइसिसमा ब्याङ्किङ सेक्टर नै हेरौँ भनेको छु मैले। ब्याङ्किङ सेक्टरलाई हेर्दै गर्दाखेरि ब्याङ्किङ सेक्टरको के छ त अवस्था त्यो हेर्नुपर्ने हुन्छ र ब्याङ्किङ सेक्टरको अवस्था हेर्नुभन्दा पहिला तपाईँ यदि सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरासहरू travel and tour private limited, साथै भेहिकल रेन्टल सर्भिस हामीले नयाँ सुरु गरेको छौँ। तपाईँ यदि कहीँ जान चाहँदै हुनुहुन्छ, मठ मन्दिरतिर जान चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ है त। यहाँनिर हामीले तपाईँहरूलाई जानकारी गराउँदैछौँ नेप्सेको अवस्था र आज हामी ब्याङ्किङ सेक्टरको अवस्था फेरि पनि देखाउन चाहन्छौँ। ब्याङ्किङ सेक्टरको अवस्थालाई यदि हेर्नुहुन्छ भने यहाँनिर हामी ब्याङ्किङ सेक्टरमा पनि छौँ र ब्याङ्किङ सेक्टरको अवस्था हेर्नुहुन्छ भने यो एरियामा फेरि पनि यो रेसिस्टेन्ट एरियासम्म पुगेको भान चाहिँ यसले देखाएको छ। यो ट्रेन्ड लाइन ब्रेक छ। यो लाइनलाई यहाँ यसो जोड्दाखेरि यो रेसिस्टेन्ट एरियाबाट थोरै फर्केको हो भन्ने कुरा यसले देखाएको छ। त्यसरी हुँदाखेरि यो पनि थर्ड वेभ पछाडि फोर्थ वेभलाई तल आएको हो। यो लेभललाई ब्रेक गर्छ कि गर्दैन त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो भन्ने कुरै देखिन्छ। ब्याङ्किङ सेक्टरको अवस्थालाई यदि अझ हेर्नुहुन्छ भने हामीले यसको भोल्युमलाई हेर्नुपर्ने हुन्छ। यसको भोल्युममा तपाईँले हेर्नुभयो भने यहाँनिर हामी हेर्न सक्छौँ नेप्सेको अवस्था र यसको भोल्युम, ब्याङ्किङको भोल्युम लगभग 2 अर्बको भोल्युम ब्याङ्किङमा हामी मजाले देख्न सक्छौँ भने यो भोल्युमलाई यदि हेर्नुहुन्छ भने यो अलिकति बढी नै भोल्युम हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँनिरबाट इन्डिकेटरहरूको अवस्थामा हामीले हेर्ने गरेका इन्डिकेटरहरू रेगुलर इन्डिकेटरहरू नै छन्, जस्तो आरएसआई लगभग 75को लेभलमा छ, एमएसिडीमा हिस्टोग्राम माथितिर गइरहेको बढिरहेको छ, एडिएक्स माथितिर गइरहेको छ, प्लस डिआई थोरै तलतिर, माइनस डिआई पनि तलतिर आएको अवस्था छ भने इन्डिकेटरहरूमा हेर्दा यदि हेर्नुहुन्छ भने स्टोकास्टिक चाहिँ नेगेटिभ क्रसओभरमा गएको अवस्था छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि नै छ भन्ने कुरो देखिन्छ। समग्रमा ब्याङ्किङ सेक्टर हिजो राम्रोसँग बढेको थियो, आज भने यसमा पनि प्रफिट बुकिङ आएको छ, त्यो स्वाभाविकै हो भनेर बुझ्नुपर्छ है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने कृपया फेरि पनि भन्छु च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न नबिर्सनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।